प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना हाम्रो प्राङ्गणमा, विद्यालय प्राङ्गणमा आगमन भइसक्नु भएको छ। त्यसकारणले म सम्पूर्ण उपस्थित अतिथिगणहरूलाई, हाम्रा सम्पूर्ण चाहिँ उपस्थित भक्तजनहरूलाई, शिक्षा प्रेमी महानुभावहरूलाई हाम्रो सम्माननीय राष्ट्रिय सभा अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यूलाई, उहाँलाई जोरदार तालीबाट सम्मान प्रकट गरिदिनु हुन उहाँलाई हामी अनुरोध गर्दछौँ। साथै मञ्चसम्म, मञ्चमा आसीन गराइदिनको लागि हाम्रा आयोजक टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजका हाम्रो ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभा अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यू हाम्रो विद्यालय प्राङ्गणमा आगमन भइसक्नु भएको छ। त्यसकारणले म सम्पूर्ण उपस्थित गणहरूलाई, उपस्थित जनमा उहाँलाई भव्य रूपमा स्वागत अभिनन्दन गरिदिनु हुन, स्वागत टक्राइदिनु हुन म अनुरोध गर्दछु र उहाँलाई मञ्चसम्म ल्याएर मञ्चमा आसीन ग्रहण गराइदिनु हुन म अनुरोध गर्दछु।
को लागि म यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यस कार्यक्रमका संयोजक श्री विष्णु प्रसाद तिवारीज्यूलाई म आसन ग्रहण। राष्ट्रिय सभा अध्यक्ष श्री गणेश तिवारीज्यूलाई, विष्णु प्रसाद तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर आजको प्रमुख अतिथिको रूपमा निमन्त्रणालाई स्वीकारेर पाल्नु हुनुभएका आदरणीय व्यक्तित्व सम्माननीय राष्ट्रिय सभा अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा म आदरणीय व्यक्तित्वहरूलाई खादा अभि फुलमालाले र ब्याज वितरण गरिदिनको लागि स्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर यो टेन्टको मुनि आएर यस कार्यक्रमलाई सफल पार्नको लागि राष्ट्रिय गानको लागि सम्पूर्ण उपस्थित महानुभावहरू, जो मैले यत्र महानुभावहरू, हाम्रा प्रमुख अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यू जो हुनुहुन्छ उहाँ। प्रखर वक्ता बालकृष्ण
पनि शीघ्र शीघ्र हाम्रो कार्यक्रमको पण्डलमा आइदिनु होला। कालीन सत्रको सुरुवात गर्दैछौँ। अमृत रूपी
प्रखर वाचक युवा पण्डित बालकृष्ण अर्यालज्यू।
हाम्रो पूज्य गुरुदेवको आगमन भएको छ। सबैजना उठेर जोरदार ताली बजाइदिनु होला, गुरुको सम्मान गरिदिनु होला सबैजनाले जोरदार। र बाहिर बस्ने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, उहाँहरू पनि सबै सुन्नुहोला। तारा रा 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 रा। जय होस्, जय होस्। हाम्रो पूज्य गुरुदेवको पनि आगमन भएको छ। एकछिन अब हामी माल्यार्पणको कार्यक्रम सुरुवात गर्दैछौँ, गुरु पूजनको। यहाँहरू समितिका सम्पूर्णले आएर गुरुदेवको पूजन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सबैजनाले गुरु वन्दना, हामी गुरु वन्दना गर्नेछौँ। यहाँहरू आफ्नो गुरुको स्मरण गर्नुहोला। हामी गुरु वन्दनाबाट कार्यक्रमको सुरुवात गर्नेछौँ। जय श्री राधे।
राधे राधे।
हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन
कार्यक्रम रहेको अवगत गराइसकेका छौँ र यस क्रममा कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो यथास्थानमा उभिएर राष्ट्रिय गानको लागि तयारी भइदिनु हुनको लागि म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। लाई विशिष्ट आदरणीय धर्मानुरागी।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यशेमहि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः, वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिर्भवतु।
धन्यवाद आदरणीय गुरुहरू। नागरिक सम्मान कार्यक्रमका आदरणीय बुवा आमाहरू, हजुरबुवा हजुरआमाहरू, जसले आज तुलादान गर्नुभएको छ र एउटा पुण्यको कार्य लगाउनु भएको छ, उहाँहरूको नामावली पढेर सुनाउन गइरहेको छु। तसर्थ स्वयंसेवक साथीहरू, उहाँहरूलाई अगाडि, यो मञ्चको अगाडि आसन ग्रहण गराउनको लागि पनि म सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दै म नामावली पढ्न चाहन्छु। आदरणीय बुवा बम बहादुर रावतज्यू, भरतपुर महानगरपालिका 6। त्यस्तै आदरणीय आमा नन्दमाया रावतज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय आमा सन्तुमाया न्यौपानेज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय आमा नन्दकली पौडेलज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता चन्द्रकला न्यौपानेज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता चन्द्रकला तिमल्सिनाज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता शुभकुमारी ढकालज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय पिता धीर बहादुर भण्डारीज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता सुखमती देवकोटाज्यू, भरतपुर महानगरपालिका 6। त्यस्तै आदरणीय बुवा कृष्णलाल देवकोटाज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय आमा मङ्गली थापाज्यू, भरतपुर महानगरपालिका 6। त्यस्तै आदरणीय माता कलावती तिमल्सिनाज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता पवित्रा तिमल्सिनाज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता विष्णुमाया श्रेष्ठज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय पिता मोतीलाल पौडेलज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता तुलसी कुमारी भूषालज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता खयेश्वरी नेउपानेज्यू, भरतपुर महानगरपालिका 6। त्यस्तै आदरणीय माता पवित्रा देवी भण्डारीज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय बुवा पिता पदम बहादुर भण्डारीज्यू, भरतपुर महानगरपालिका 6। आदरणीय माता मनमाया भण्डारीज्यू, भरतपुर महानगरपालिका 6 लाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूले एउटा ठुलो पुण्यको कार्य गर्नुभएको छ र आजको कार्यक्रम ज्येष्ठ नागरिक सम्मान कार्यक्रम साँच्चै नै हाम्रा अग्रजहरू जसले हामीलाई यहाँसम्म ल्याउनलाई जुन किसिमको मिहिनेत गर्नुभएको छ, उहाँलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ भएका विभिन्न चिजहरू, सङ्घ संस्थाहरू, हाम्रो लालन पालन सम्पूर्ण चिजलाई जसरी यहाँसम्म ल्याइदिनु भएको छ र अझै यहाँभन्दा अगाडि बढाउनको लागि जसरी खटिरहनु भएको छ, आदरणीय हाम्रा माता पिताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साबित गर्दै आफ्ना सारगर्भित भनाइहरू राख्दै आमन्त्रित सम्पूर्णमा स्वागत गरिदिनु हुनको लागि यसै विद्यालयका आदरणीय व्यक्तित्व प्राचार्य श्री दिपेश पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दिपेश।
हामीले गर्दैछौँ। आज यस कार्यक्रमका संयोजक अथवा यस कार्यक्रमका अध्यक्षज्यू, साथै आज यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका सभाध्यक्षज्यू, त्यसै गरी हाम्रा युवा पण्डित जो अत्यन्त मिठो अमृतमय रस हामीलाई पिलाउँदै हुनुहुन्छ, असाध्यै हामी प्रेरित प्रभावित बनेका छौँ। उहाँको जुन माधुर्य वाचन शैली, उहाँलाई फेरि म नमन गर्न चाहेँ। त्यसै गरी हाम्रो यो यज्ञमा होमिनु हुने सम्पूर्ण सचिवालय सदस्य ज्यूहरू, त्यसै गरी हाम्रो सहसंयोजक ज्यूहरू र विभिन्न उपसमितिका संयोजक, सहसंयोजक र सचिवालय सदस्य लगायत सम्पूर्ण सदस्य ज्यूहरू, आज हामी यस पर्वलाई सफलताका साथ सफल हुने दिशातिर उन्मुख गर्दैछौँ भन्ने मलाई लागेको छ। अब यहाँ उपस्थित हुने भक्तजन, श्रद्धालु, बुबा आमा, दाजुभाइ, दिदीबहिनी सबै सबैमा यो विद्यालय परिवारको तर्फबाट, यो बृहत धनधान्यजल ज्ञान महायज्ञको तर्फबाट र यो स्वर्ण महोत्सवको अवसरमा हामीले गर्दै गरेको कार्यक्रमको तर्फबाट सबै सबैमा स्वागत, स्वागतम, स्वागतम भन्न चाहन्छु। महानगरपालिकाको वडा नम्बर 6 पारसनगरमा स्थित यस विद्यालय यो जमिनको हिसाबले ज्यादै सानो हुँदाहुँदै पनि शैक्षिक अवस्था यसको ज्यादै राम्रो छ। हामीले यो सालको एसईई परीक्षामा 12औँ पोजिसन प्राप्त गरेका छौँ। हामी यसअघि सातौँ, छैटौँ, हाम्रा पोजिसनहरू यस्तै यस्तै छन्। हामी सामुदायिक विद्यालयका राम्रा विद्यालयमा पढ्छौँ भने त्यसै गरी हामी शैक्षिक हिसाबले भन्दा र अन्य गतिविधिले भन्दा हो, यहाँ हाम्रा साथीहरू रातभर खट्नु सृजनशील तरिकाहरूबाट पढाउने गर्नुहुन्छ। हामी फरक छौँ। कार्यक्रमहरू स्वर्ण महोत्सव अन्तर्गतै हामीले धनधान्यजल ज्ञान महायज्ञ गर्दा फेरि हाम्रो कार्यलाई शोभा प्रदान गरेर हाम्रो यो टिमको तर्फबाट फेरि पनि स्वागत टक्राउन चाहन्छु। र फेरि भक्तजनहरू जो टाढा टाढाबाट आउनुभएको छ, जहाँ हामीले पत्राचार गरेका छौँ, हामी धेरै 3000 गर्दा आज हामी कसैको चित्त दुखाइ भएको छ भने हाम्रो सचिवालयले हाम्रो नाम यो चुरीमा जन्मिसकेपछि पवित्र लगानी गर्दै गर्दा हामी हाम्रो कमाइको हाम्रो विद्यालयको भविष्य उज्जवल बन्छ भने कलेजहरूसम्म अध्ययन गर्न सक्ने अवसर पाउँछन् भने अनुरोध गर्छु। यो हजुरहरू हुन अनुरोध गर्दछु सबै।
वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे देव उमां पतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदां वन्दे शिवं शङ्करम्। छुमछुमनूपुरपाउमा कमरमा रत्नोज्ज्वला मेखला चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा छौ नन्द बाबा कहाँ। वर्षानातिर छौ कि तालवनमा पर्खिरहेको छु म, दिन्छौ दर्शन आउँछौ कि भगवान कल्पिरहेको छु म। हे कृष्ण जन्म किन यो मानिसको भएछ, यो त कठोर दुःख सागर पो रहेछ। हे कृष्ण लौ न अब पार लगाइदेऊ, हे कृष्ण यो बिन्ती सुनेर लेऊ। हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पशु जन्ममा होस्। भक्तादिमा एक भएर दास गरौँ म सेवा पदकै छ आश। अकालमा मृत्यु वरण गरेका यस भूमिमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। बोले राधा सर्वेश्वर भगवानको श्रीमद् भागवत महापुराणको वैदिक सत्य सनातन धर्मको राष्ट्रदेव पशुपतिनाथ भगवानको नेपाल जननीको दानवीर दाताहरूको भक्त र भगवानको समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे।
जय जय। जय।
श्रीमद् भागवतको तेस्रो दिवसीय कार्यक्रम र भागवतको दोस्रो दिवसीय कार्यक्रममा छौँ। आउनुहोस्, हरिनाम सङ्कीर्तनबाट आजको कार्यक्रमको शुभारम्भ गरौँ।
सन्यास आश्रमका पीठाधीश भगवत मर्मस अद्वैत दर्शनका प्रखर वक्ता श्री 1008 स्वामी परमानन्द गिरिजी महाराज पधार्दै हुनुहुन्छ।
श्री
उहाँलाई गडगडाट तालीका साथ स्वागत गरौँ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु ध्वसेमहि देवहितं यदायुः द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः।
शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरे।
पीठाधीश भगवत धर्म।
नाचो रे रास रचाओ रे, आओ रे नाचो रे, रे नाचो रे रास रचाओ रे। मुकुन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि बोल, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि नारायण हरि ओम।
हामी भक्ति श्रवण गरिसकेपछि सम्मान कार्यक्रमको ब्यानर हाम्रो पछाडि रहेको छ र हाम्रा आदरणीय व्यक्तित्व आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यू र यस कार्यक्रमका अध्यक्ष श्री विष्णु प्रसाद तिवारीज्यूलाई आजको कार्यक्रम उद्घाटनको लागि हार्दिक अनुरोध गर्दै म ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको ब्यानर पढेर र पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि अन्य आदरणीय व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। र हामी यो समुद्घाटनको कार्यक्रमको क्रममा छौँ। तसर्थ सम्पूर्णले ताली बजाएर यसलाई स्वागत गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसपछि यो आजको ब्यानर पढेर उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले यो ब्यानर पढिदिनु हुनुको लागि पनि म आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु।
स्वर्ण महोत्सवको अवसरमा श्री शहीद स्मृति मावि पारसनगर भरतपुर 6 चितवनमा आयोजित ज्येष्ठ नागरिक सम्मान कार्यक्रमको उद्घाटन भएको घोषणा गर्दछु।
धन्यवाद आदरणीय व्यक्तित्व सम्माननीय राष्ट्रिय सभा अध्यक्ष श्री गणेश प्रसाद तिमिल्सिनाज्यू। राजनीतिका अनेक आरोह अवरोहहरू पार गर्दै पोखरा पिएन क्याम्पसबाट आफ्नो राजनीतिक जीवन सुरु गर्नुभएका आदरणीय व्यक्तित्व, लामो जेल जीवन व्यतीत गर्दै आज एउटा नेपालको सर्वोच्च स्थानमा आसीन आदरणीय व्यक्तित्व आज हामीले पाएका छौँ। प्रमुख अतिथिको रूपमा आज हामीले पाएका छौँ, यसमा हामी गर्वित छौँ। र यो क्रममा हामीले उहाँका धेरै अमृतवाणीहरू, उहाँका धेरै तर्कसङ्गत कुराहरू हामी पाउनेछौँ, त्यो आशा गरिरहेका छौँ। हामी त्यही क्रममा छौँ र हामी यो क्रमलाई जोड्नुभन्दा अगाडि म यहाँ केही दाताहरूको नामावली प्रस्तुत गर्न चाहन्छु। आदरणीय शिक्षाप्रेमी श्रद्धालु भक्तजनहरू, हामी पारसनगर स्थित यस शहीद स्मृति माविको 50औं वर्षगाँठको सन्दर्भमा आयोजित श्रीमद् भागवत एवं धनधान्याञ्चल महायज्ञ क्रममा छौँ। आज तेस्रो दिन, मैले अघि नै पनि भनिसकेको छु र फेरि पनि यसलाई दोहोऱ्याउन मन लागिरहेको छ। हाम्रा आदरणीय वृद्ध बुवा आमाहरूको विशेष प्रोग्राम आज ज्येष्ठ नागरिक सम्मान कार्यक्रम। हामी अगाडि पनि देख्न सक्छौँ, धेरै वृद्ध बुवा आमाहरू यहाँ आसीन हुनुहुन्छ र उहाँहरूकै then आज हामी जहाँ छौँ, जहाँ उभिरहेका छौँ, यो उहाँहरूको then, उहाँहरूको योगदान, उहाँहरूको परिश्रम र मेहनतको फल हो। र हामी यो क्रममा मैले हिजो यस विद्यालयको अफिसमा बसेर हेर्दै गर्दा हाम्रो 25औं वर्षगाँठको सन्दर्भमा दिएका दाता, आदरणीय दाताहरूको नामावली हेरेँ र त्यो हेर्दै जाँदा त्यो 25 वर्ष अगाडि हामीले दान गरेका चिजहरू आज हामीलाई सामान्य लाग्दा रहेछन्। त्यो 25 वर्षका चिजहरू आज हामीलाई सामान्य लाग्दा रहेछन्। एउटा खोल्टीमा पकेट मनीको रूपमा राख्ने चिजहरू रहेछन् त्यति बेला जुन महान थिए। र सम्झौँ आज हामीले दिल खोलेर गर्दा पनि अबको 20-25 वर्षमा हामीले गर्व गर्न लायकको, हामीले आफ्नो ओहो त्यति बेला पनि यतिसम्म गरिएछ भन्ने किसिमको चाहिँ हामी दान गर्नको लागि अथवा यो स्कुललाई सहयोग गर्नको लागि आतुर आदरणीय बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूको लस्कर मैले यहाँबाट देखिरहेको छु। विकास सहकारी अन्नपूर्ण दुग्ध सहकारी संस्था लिमिटेडबाट 3,33,333 रुपियाँ प्रदान भएको छ। जोरदारका साथ तालीले उहाँहरूलाई स्वागत गरौँ। सूर्यबहादुर कुँवरज्यूबाट 51,111 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। सोमबहादुर दाहालज्यूले पनि 51,151 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै प्रगति महिला सहकारी संस्थाले जसले 75,555 रुपियाँ प्रदान गर्नुभएको छ। सनत कुमार दिया 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले कुलबहादुर सेन्चुरीबाट प्रदान भएको छ 15,000 रुपियाँ। त्यस्तै धननाथ अर्यालबाट प्रदान भएको छ 51,111 रुपियाँ। त्यस्तै शङ्कर बहादुर बस्नेतज्यूबाट प्रदान भएको छ 25,555 रुपियाँ। रामप्रसाद उप्रेतीज्यूबाट प्राप्त भएको छ 7,500 रुपियाँ। त्यस्तै सञ्जय पोखरेलज्यूबाट प्राप्त भएको छ 7,640 रुपियाँ। यस्तै गरी नारायण पौडेलज्यूबाट प्राप्त भएको छ 5,505 रुपियाँ। यस्तै गरेर शम्भु थापाज्यूबाट प्रदान भएको छ 76,666 रुपियाँ। अब समयको पाबन्दीलाई ध्यानमा राख्दै मैले कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहेँ।
हरि ओम ओम ओम। बोले राजा रामचन्द्र भगवानको जय हो, जय हो। कस्तो।
ठाउँ देऊ त तँलाई भन्दा कलीले बाचा गरायो, मैले जे मागे नै दिन्छु भनेर बाचा गर्नुहोस् भन्दा कलीले राजाले आज्ञा गर्नुभयो, ल तैँले जे माग्छौ म त्यही दिन्छु भन्नुभयो। उसो भनेदेखि मैले सुवर्णमा गएर बस्न पाऊँ भनेको हुनाले राजा परीक्षितले बाचामा हरेको हुनाले कलीलाई सुवर्णमा गएर बस्न आज्ञा त दिनुभयो, तर राजाले भन्नुभयो, तिमीले मलाई वचनमा हराएको हुनाले तिम्रो सुवर्णमा त बास हुनेछ, तर सुवर्णमा त भगवान नारायणको बास हुने भएको कारणले गर्दा तिमी त्यस्तो सुवर्णमा गएर बस्नु जहाँ अन्याय अत्याचार दुराचारबाट कमाएको धन सम्पत्तिबाट खरिद बिक्री गरिएको सुवर्णमा मात्रै तेरो बास होस् भनेको हुनाले कलीले गएर सुवर्णमा बास बस्यो। जब एक दिनको कुरा हो, राजा परीक्षितले अघि भीमसेनले जरासन्ध नाम गरेको राजालाई मारेर ल्याउनु भएर राखेको मुकुट लगाएर जङ्गलमा शिकार खेल्न भनेर जाँदा शमीक नाम गरेको ऋषिको आश्रममा पुग्नुभयो। भीमसेनलाई मारेर अन्याय अत्याचारद्वारा ल्याएको मुकुट लगाएर राजा परीक्षित शिकार खेल्न गएको हुनाले कलीले गएर राजा परीक्षितको शिरमा बस्यो। शिरमा कलीलाई लिएर शिकार खेल्न जाँदा शमीक नाम गरेको ऋषिको आश्रममा पुग्दा आज शमीक नाम गरेका ऋषिले आफ्नो अपमान गरेको भन्ने ठानेर राजा परीक्षितले शमीक नाम गरेका ऋषिको गलामा मरेको सर्प लगाइदिएको हुनाले शमीकका पुत्र शृङ्गी नाम गरेका ऋषिद्वारा आजको सातौं दिनमा जसले मेरो बाबाको गलामा मरेको सर्प राखिदिएको छ, जसले मेरो बाबाको गलामा मरेको सर्प लगाइदियो, त्यसको आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु होस् भन्ने श्राप दिनुभयो। शमीक नाम गरेका ऋषिका पुत्र शृङ्गी नाम गरेका ऋषिद्वारा राजा परीक्षितलाई सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने श्राप परेपछि अहिले शमीकले भन्नुभयो, छोरा तिमीले गल्ती गर्यौ, ब्राह्मणको अपमान गर्नु हुँदैन, राजाहरूको अपमान गर्नु हुँदैन थियो, घरमा आएका अतिथिको अपमान गर्नु हुँदैन थियो। हाम्रा आश्रममा आएका राजा परीक्षितलाई हामीले सम्मान त गर्न सकेनौँ, बदलामा यति ठुलो श्राप दिएका छौ छोरा। त्यसकारणले अझै केही बिग्रिएको छैन भने तिमीले गएर राजा परीक्षितलाई भनिदिनु, राजन तपाईँलाई मैले आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने श्राप दिएको छु। यदि सक्नुहुन्छ भने सातौं दिनमा हजुरले आफ्नो मृत्युलाई सुधार गरिबक्सनुहोस् भनेर भनिदेऊ भनेको हुनाले आज तिनी शमीक नाम गरेका ऋषिका पुत्र शृङ्गी नाम गरेका ऋषिले गएर राजा परीक्षितलाई आज्ञा गरिबक्सनु, हे राजन, हजुरले मेरो बाबाको गलामा मरेको सर्प लगाइदिएको हुनाले मैले हजुरलाई श्राप दिएको छु। आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर हजुरको मृत्यु हुनेछ। यदि हजुरले सक्नुहुन्छ भनेदेखि आफ्नो मृत्युलाई सुधार्नुहोला। शृङ्गी नाम गरेका ऋषिद्वारा सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मृत्यु हुन्छ भन्ने खबर सुनेपछि अहिले राजा परीक्षितले आफ्नो दरबारको सारा सुख शैल मजा आरामलाई छोडिदिनु भयो र दरबारबाट निक्लेर अब वनमा गएर एकान्त जीवनद्वारा सरस्वती नाम गरेको नदीको तटमा ब्रह्मचिन्तनद्वारा भगवान प्राप्तका निमित्त कुनै त्यस्तो उपाय छ, सातौं दिनमा मर्नेवालाको मुक्ति हुने कुनै उपाय छ भनेदेखि त्यही उपायको निमित्त निक्लन्छु भनेर अहिले राजा परीक्षित दरबारबाट निक्लनुभयो। परीक्षित नाम गरेका राजाद्वारा अहिले आफ्नो ज्येष्ठ सुपुत्र जनमेजय नाम गरेका राजकुमारलाई राजपाट दिनुभयो र अहिले आफ्नो पत्नीका साथमा आज्ञा गर्नुभयो, हे देवी, आज म तिमीलाई यस्तो यस्तो प्रकारको घटना बताउँछु, लौ सुन। आजसम्म कुनै पतिले बताएका छैनन्। आजको सातौं दिनमा तक्षक नाम गरेको नागले टोकेर मेरो मृत्यु हुनेछ। लौ भन, तिमी म सँगसँगै जान्छौ कि बस्छौ, के गर्छौ भनेर आज्ञा गर्दा राजा परीक्षितकी पत्नीले भन्नुहुन्छ, हे प्रभु, जब म हजुर भनेर आएको हुँ, हजुर नै रहनु भएन भने म किन बस्नु, म पनि सँगै जान्छु भन्नुभयो र अहिले सरस्वती नाम गरेको नदीको तटमा गएर 64 हातको मण्डप बनाएर राजा परीक्षित त्यही बस्नुभयो र आज्ञा गर्नुभयो, आजको सातौं दिनमा मर्नेले के गर्नु पर्दछ? सातौं दिनमा मर्नेवालाको लागि कुनै उपाय छ भनेदेखि बताइबक्सनुहोस् भनेर आज्ञा गर्दा सारा ऋषि महर्षिहरू थिए, कसैले बताउन सकेनन्। राजा परीक्षितले बारम्बार प्रश्न गर्नुहुन्छ, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं।
पुरुषस्य यत्कार्यं म्रियमाणस्य सर्वदा। त्यति नै बेला भगवानको अनुग्रहबाट भगवानकै आज्ञाद्वारा राजा परीक्षितलाई परम मोक्ष गति प्रदान गराउनका लागि भगवान श्री शुकदेवजी महाराजको आगमन भयो। सरस्वती नाम गरेको नदीको तटमा हजारौं ऋषि महर्षिहरू, राजर्षि ब्रह्मर्षिहरूको बीचमा जब शुकदेव स्वामीको आगमन भयो, सबैले उठेर सत्कार गरे। राजा परीक्षितले लगेर व्यासासनमा राख्नुभयो र आज्ञा गर्नुभयो, हे गुरुदेव, हे ब्रह्मर्षि, हे तपोनिष्ठ, आजको सातौं दिनमा मेरो तक्षक नाम गरेको नागले टोकेर मेरो मृत्यु हुन्छ भनेदेखि आजको सातौं दिनमा मर्नेवालाले के गर्नु पर्दछ मलाई बताई बक्सनुहोस् भनेर आज्ञा गरी बक्सनुभयो। र अहिले राजा परीक्षितले हात जोड्नुहुन्छ, मेरो भगवान, आजको सातौं दिनमा मलाई तक्षक नाम गरेको नागले मेरो मृत्यु हुनेछ, म मरेपछि कहाँ जाने हो, कस्तो ठाउँमा जाने हो? यहाँ त मेरा वरिपरि राजा भएको छु, सिपाहीहरू छन्, म जता जाउँ त्यतै धेरै सुरक्षा प्रदान गर्छन्। यहाँ मेरो छोरा छ, छोरी छ, श्रीमती छ, हात्ती घोडा लावा लस्कर सारा छन्। म मरेर जाने ठाउँ कस्तो छ, कहाँ जाने हो, जहाँ गएर खानुपर्छ कि पर्दैन, भोक लाग्छ कि लाग्दैन, तिर्खा लाग्छ कि लाग्दैन, पीडा हुन्छ कि हुँदैन, मर्नुपर्छ कि पर्दैन, कस्तो ठाउँमा जाने हो, त्यस्तो परम दिव्य स्थानको बारेमा हजुरले मलाई बताइबक्सनुहोस् न भनी आज्ञा गर्दा श्री शुकदेव स्वामीले आज्ञा गर्नुभयो, राजन चिन्ता गर्नु पर्दैन तिमीले, म तिमीलाई भगवानको दिव्य धाममा पठाउनेछु, जहाँ गएर भोक लाग्दैन, थकै लाग्दैन, निन्द्रा लाग्दैन, खानु पर्दैन, पीडा हुँदैन। त्यो दिव्य भगवानको अक्षरातीत धाम, भगवान श्री कृष्णले प्राप्त गराउनेवाला त्यो दिव्य धाममा म तिमीलाई प्राप्त गराउनेछु। तर तिमीले मनदेखि भगवानको भक्ति गर, मनदेखि सारा तत्त्वहरूलाई छोडिदेऊ। मनमा म राजा हुँ, मेरा परिवार छन्, इष्टमित्र बन्धु बान्धव छन्, यी सारा भावलाई परित्याग गर, भगवानलाई मनमा स्थापना गर, एक चित्त एक भक्तिले हरिनाम सङ्कीर्तन गरेर मनमा भगवानलाई स्थापित गरौ। यति गरायो भने म तिमीलाई भगवानको दिव्य धाममा प्राप्त गराउनेछु। अघि खडबङ्ग नाम सूर्यवंशी राजा खडबङ्ग नाम गरेका राजाका 4 घडीमा त मुक्ति भएको थियो भने तिम्रो त 7-7 दिन बाँकी छ राजन, तिमीले चिन्ता गर्नु पर्दैन भन्दै श्री शुकदेव स्वामीले राजा परीक्षितलाई श्रीमद् भागवतको प्रथम स्कन्धको 19औं अध्यायसम्मको कथा श्रवण गराइबक्सनुभयो भन्ने कथा श्रवण गराइबक्सनुभयो। हरे मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल,
सातै दिन सातै बारमा आइपुग्छ काल।
मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल, मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल, सातै दिन सातै बारमा आइपुग्छ काल, सातै दिन सातै बारमा आइपुग्छ काल। मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल, मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल, सातै दिन सातै बार आइपुग्छ काल, सातै दिन सातै बार आइपुग्छ काल। मेरो मेरो भन्छौ हामी छुट्छ माया जाल, मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल, सातै दिन सातै बार आइपुग्छ काल, सातै दिन सातै बार आइपुग्छ काल। अरे अरे सातै होइन सातै बार आइपुग्छ काल, अरे अरे सातै दिन सातै बार आइपुग्छ काल।
बोले गोविन्द भगवानको। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आउनुहोस् एउटा दिव्य भगवान श्री राधा कृष्णको झाँकीको दर्शन गरेर अनि आजको कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। बोले राधा कृष्ण भगवानको
जय। हरि ओम।
छौ नि।
हो नि कन्हैया।
हजुर।
कता आएको हामी घुम्न, तिमीलाई थाहा छ?
राधा,
भन न।
अलि ठुलो स्वरमा बोल न।
के गर्ने कन्हैया, आफ्नो त माइकै सानो छ।
हेर राधा।
म आफै बोलेको मैले बुझेको छैन।
राधा।
भन न कन्हैया।
आज हामी छ नि, फेरि हिजोको जस्तै त्यही पावन दिव्य भूमिमा आएका छौँ नि।
हो नि।
होइन त?
हो कन्हैया, हो।
राधा, जब तिमी मसँग हुन्छौ मेरो मनमा अनेक तरहका कुराहरू खेल्न थाल्छन्।
किन नि कन्हैया?
यो संसारमा ब्रह्माण्डमा तिमी मेरो सखी नबनेको भए, तिमी मेरो साथी नबनेको भए मसँग को को हुन्थ्यो होला भन त?
हो नि, साँच्चै भनेको के? तिमी बेला बेलामा लुकै लुकै गोपिनीसँग सुटुक्क भेट्न जान्छौ।
हो नि राधा, जब तिमीसँग भेट्छु मेरो मनका सबै कुराहरू पुरा भए जस्तो लाग्छ। मेरो मन हर्षित हुन्छ, खुसीले गदगद हुन्छु। अझै तिमीसँग नाच्दाखेरिको त्यो माहौलै छुट्टै हुन्छ राधा।
र
हजुर।
कन्हैया, मलाई धेरै बोल्नै भएको छैन, घाँटी दुखिरहेछ, नाचौँ न छमछम्ती ल।
ल भइहाल्छ नि, आऊ तिमी र म छम छम्ती नाचौँ, गाउँ, रमाउँ है त।
हरे गोकुलमा जाने राधा सँगै लाने, गोकुलमा जाने राधा सँगै लाने, ए बजाइदेऊ कृष्णजी बंसी तिरी रे, बजाइदेऊ कृष्णजी बंसी तिरी रे, ए बजाइदेऊ कृष्णजी बंसी तिरी रे, बजाइदेऊ कृष्णजी बंसी तिरी रे, ए बजाइदेऊ कृष्णजी बंसी तिरी रे। हरे बाँसुरी छ हातमा, राधिका छन् साथमा, ए बाँसुरी छ हातमा, ए राधिका छन् साथमा। सबैले हात माथि गर्नुहोस् त एकचोटि, सबैले, सबैजनाले है, सबैजनाले। 1 2 3 4। ओढायो चुनरी फेरि रे रे, ओढायो चुनरी फेरि रे, ओढायो चुनरी फेरि रे रे, ओढायो चुनरी
चुनरी फेरि रे।
मथुरामा जाने दही चोरेर खाने, ए कन्हैया, मथुरामा जाने दही चोरेर खाने। फेरि सबैले हात माथि गरेर बजाइदेऊ कृष्णजी, बजाइदेऊ कृष्णजी, हरे यमुनाको तीर गोपी सधैँ पिरमा, ए तीरमा गोपी सबै तीरमा सबैले फेरि 1 2 3 4। ओढायो चुनरी तिरी रे, ओढायो चुनरी तिरी रे, ओढायो चुनरी तिरी रे, आओ ओढायो चुनरी तिरी रे, ओढायो चुनरी तिरी रे। हरे यमुनामा जाने ए लुक्दै माटो खाने, ए यमुनामा जाने लुक्दै माटो खाने। फेरि सबैले हातमाथि बजाइदेऊ कृष्णजी बंसी धेरै रे, बजाइदेऊ कृष्णजी बंसी धेरै रे, बजाइदेऊ कृष्णजी बंसी धेरै, आओ बजाइदेऊ कृष्णजी बंसी धेरै, ओ बजाइदेऊ कृष्णजी बंसी धेरै रे, बजाइदेऊ कृष्णजी बंसी धेरै रे।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। सौभाग्यको कुरा यहाँ जुटिरहेको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। सत्सङ्ग प्राप्त गर्दा हामीले सोच्नुपर्छ कि अनन्त जन्मको पुण्यपुञ्जको परिपाक भएको छ। अनि आज मैले भगवानको चर्चा लीला कथालाई श्रवण गर्न पाइरहेको छु र कथा श्रवण गरिरहँदा, भागवत पुराणमा सहभागी भइरहँदा हामीले केही लिएर जाने हो भन्ने भाव राख्नुहोला। हामीले यो स्वर्ण महोत्सवको अवसरमा विद्यालयको सहयोगका लागि यज्ञ लगाइरहेका छौँ, दिइरहेका छौँ, दान गरिरहेका छौँ। तर सँगसँगै यज्ञको अवसरमा हामीले दिए भन्दा लिने काम धेरै छ। एउटा महात्म्यमा आएको प्रसङ्ग सम्झाउँछु मैले। महात्म्यमा आएको छ, सायद यहाँ पण्डितजीले कथा सुनाइसक्नुभयो होला। जब परीक्षित महाराजलाई श्राप पर्यो, यति त थाहा होला तपाईँहरूलाई, कति दिनमा मर्ने श्राप पर्यो? 7 दिनमा हो कि नि? 7 दिनमा मर्ने श्राप पर्यो। मर्न भनेपछि सबैलाई डर लाग्ने नै भयो, मर्न कसैलाई रुचि हुँदैन। र अब के गरौँ के गरौँ भनेर उहाँ गङ्गाको किनारमा गएर बस्नुभएको थियो। त्यो बेलामा देवताहरू आएछन्। के लिएर आए भन्दा अमृतको कलश लिएर आए। सुधा कुम्भं गृहीत्वैव देवास्तत्र समागमन। अमृतको कलश लिएर देवताहरू आए र परीक्षित महाराजलाई र शुकदेवलाई सम्बोधन गर्दै भने, हे शुकदेवजी, यो अमृतको कुम्भ हामी परीक्षित महाराजलाई दिन्छौँ, अमृत पिएर परीक्षित अमर बनुन्, हामीलाई चाहिँ कथा श्रवण गराउनुहोस्। भगवानको दिव्य लीला चरित्र स्वर्गमा पनि अप्राप्त हुने, स्वर्गमा पनि प्राप्त नहुने सौभाग्य हो। अहिले हामी भगवानका पवित्र चरित्रहरूको श्रवण गर्ने जुन सौभाग्य पारस नगरवासीलाई यहाँ मिलिरहेको छ, यो सौभाग्य कहाँ छैन थाहा छ? स्वर्गमा पनि छैन। स्वर्गे कैलासे वैकुण्ठे नास्तेयं रसः तस्मात् पिबन्तु, बारम्बार शुकदेव स्वामीले भनिरहनु भएको छ। यस्तो सौभाग्य स्वर्गमा पनि छैन।
तिवारीज्यूलाई महेश सन्यास आश्रम तथा महेश संस्कृत गुरुकुल का श्री 1008 स्वामी रमानन्द गिरिज्यू महाराजज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण उपस्थितहरूलाई तालीको गडगडाटले उहाँलाई सम्मान गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हेलो।
विकास संस्था अगाडि आउनुहोस् हजुर। यो कुर्सी हटाइदिउ त प्रभु।
हरि ओम।
र यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ। अब हामी हाम्रा वृद्ध मातापिताहरू जसले धेरै तुलादान गर्नुभएको छ यहाँ, उहाँहरूलाई भोक लागिसक्यो उमेरको हिसाबले पनि कृपया उहाँहरूलाई म जसको नाम बोलाउँछु तुरुन्त यहाँ ल्याइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। तुलादान गर्नुभएको छ यस शहीद स्मृति माध्यमिक विद्यालय पारसनगरको आयोजनामा यस ज्ञान महायज्ञमा चन्द्रकला तिमल्सिनाज्यूबाट भरतपुर महानगरपालिका 6बाट तुलादान गर्नुभएको छ। तुलादान स्वरूप उहाँबाट रु 25,125 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। चन्द्रकला तिमल्सिना कृपया यस मण्डपमा आइदिनु होला। ज्ञानेन्द्रेश्वर पौडेल, कल्पना पौडेल, चन्द्रकला पौडेललाई हामी सम्मान गर्दैछौँ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। तुलादान दाता हुनुहुन्छ, यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्।
हेलो।
ज्ञानेन्द्रेश्वर पौडेल, कल्पना पौडेल, पारसनगर 6, भरतपुरबाट 1,11,111। 1,11,000लाई 1,51,000 पुर्याउने भन्नुभएको छ। यहाँ त लेखेर आएको छ। उहाँ सक्नुहुन्छ, मनाली हुनुहुन्छ, धन्नी छ, मन्नी छ भन्नुभएको छ। बाबा के गर्ने? 1,51,111 पुर्याइदिउँ न हजुर, यो फेरि आउँदैन। अब यसको लागि हामीले फेरि दिनु पर्दैन। आमाले हुन्छ भन्नुभएको छ, होइन आमा? हुन्छ बाबा है? ल ल हुन्छ नि हजुर, ताली बजाइदिउँ न सबैजनाले, होइन हजुर? हुन्छ नि? यही हो, ल हेर्नु, हुन्छ हुन्छ हुन्छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। ज्ञानेश्वर पौडेल हुनुहुन्छ, कल्पना पौडेल, 1,51,111 लेखौँ त हजुर, त्यहाँ अर्को बनाइहाल्नु पर्यो। ल छिट्टो बनाएर ल्याइहाल्नु। बाबा एकछिन बस्नु हजुर, सम्मान अहिले एकछिनमा हुन्छ। रसिद फेरि काट्नुपर्छ है हजुर उहाँको। तालिका 6 भीमादेवी देवकोटाज्यूबाट यस कार्यक्रमको लागि भीमादेवी देवकोटा कृपया हुनुहुन्छ? भीमादेवी देवकोटा मञ्चमा ल्याइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। भीमादेवी देवकोटा, म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हजुरहरू बाहिर बस्नु भएको छ, यो पुरुषको लाइनपट्टि धेरै ठाउँ खाली छ, भिड नगरिकन सबैजनाले गएर यो लाइनमा बसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। भक्त श्रेष्ठको स्मृतिमा यस कार्यक्रमको लागि रु 2,02,222 रुपियाँ 22 पैसा प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनुहोला। यहाँको स्वर्गीय पति पिताको वैकुण्ठको वास होस् भन्ने कामना गर्दै भरतपुर महानगरपालिका 6 पारसनगरबाट सहयोग प्रदान गर्नुभएको छ। विष्णुमाया श्रेष्ठले आफ्नो पतिको स्मृतिमा, छोराहरू हुनुहुन्छ येशू भक्त श्रेष्ठ, रूपेश भक्त श्रेष्ठले आफ्ना समस्त पितृहरूको वैकुण्ठको कामना गर्दै 2,02,222 रुपियाँ।
कैलाशमा त शिवजी छन्, कृष्ण वृन्दावनमा हो। कैलाशमा त शिवजी छन्, कृष्ण वृन्दावनमा। शिव पनि हाम्रै मनमा, कृष्ण पनि मनमा, कृष्ण पनि मनमा। हे भक्त, हे भक्त, बाँस काटेर बाँसुरी हुने, हे भक्त, नहुने मुरीको। कृष्णजीलाई राधाकै खाँचो, हे भक्त, शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै खाँचो, हे भक्त, शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे भक्त, कृष्णजीलाई गौरीको। हरे कृष्णजीलाई गौरीको, हरे शिवजीलाई गौरीको। हरे।
सविता पौडेलज्यू र समस्त उहाँको सपरिवारको सुस्वास्थ्य एवं उज्जवल भविष्यको कामना गर्दछौँ। त्यस्तै गरेर विष्णुमाया पोखरेलज्यू, जसले प्रदान गर्नुभएको छ 5100 रुपियाँ, तपाईँ र तपाईँको सम्पूर्ण परिवारको सुस्वास्थ्य एवं उज्जवल भविष्यको कामना हामी गर्दछौँ। अब यसै क्रममा भरतपुर महानगरपालिका 6 निवासी रमेश आचार्यज्यू, उहाँले प्रदान गर्नुभएको छ 12,583, 12,583।
हरि ओम। हजुरले पढिरहनु है सर।
बुवा स्वर्गीय आमा धनकुमारी मैनालीको स्मृतिमा छोरा रामप्रसाद मैनालीज्यूबाट प्रदान गर्नुभएको छ 5151 रुपियाँ। तालीले उहाँको स्वागत गरौँ। हामी उहाँको परिवार र उहाँको सुस्वास्थ्य एवं उज्जवल भविष्यको कामना गर्दछौँ। तालीको गडगडाटले उहाँलाई स्वागत गर्न म हार्दिक अनुरोध गर्दछौँ। यस्ता सङ्घ संस्थाहरूले हामीलाई धेरै धेरै लगानी गर्नुभएको छ अथवा धेरै प्रदान गर्नुभएको छ। यो हौसला स्वरूप हामी उहाँलाई तालीले स्वागत गरौँ। त्यस्तै गरेर सन्तोष थापाज्यू, उहाँले प्रदान गर्नुभएको छ 16,683 रुपियाँ। सञ्जय पोखरेलज्यू, तालीको गडगडाटले उहाँलाई सम्मान गर्न पनि हार्दिक अनुरोध गर्दछु। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई सुस्वास्थ्य एवं समुज्जवल भविष्यको कामना हामी गर्दछौँ। त्यस्तै गरेर र उहाँको सपरिवारलाई को सुस्वास्थ्य एवं समुज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। नाथ आचार्यज्यू, मेघनाथ आचार्यज्यू, मेघनाथ आचार्यज्यूलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। 24,983 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। यसै क्रममा गर्दछु, यदि कोही आफन्तहरू हुनुहुन्छ भने सम्पूर्णको आफन्तहरू जो हामीले उद्घोष गरिसकेका छौँ नाम, उहाँहरू आएर सम्मान पत्र ग्रहण गर्न सक्नुहुनेछ। अरुणराज वन्तज्यू, ज्यू, उहाँले प्रदान गर्नुभएको छ 14,000 रुपियाँ। उहाँलाई यो तुलादानबाट प्राप्त रकम हो र उहाँलाई सम्मान गरिदिनुको लागि, हाम्रो वयोवृद्ध बुवालाई सम्मान गरिदिनुको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ र उहाँको सुस्वास्थ्य एवं समुन्नत भविष्यको हामी कामना गर्न चाहन्छौँ। तुलादानकै क्रममा नन्दमाया रावतज्यूबाट 13,500 रुपियाँ प्राप्त भएको छ। उहाँ र उहाँको सपरिवारलाई हामी सुस्वास्थ्य एवं समुज्जवल भविष्यको हामी कामना गर्दछौँ। त्यस्तै मनबहादुर थापाज्यूबाट 10,500 रुपियाँ प्रदान भएको छ। उहाँलाई र उहाँको सपरिवारलाई सुस्वास्थ्य एवं समुज्जवल भविष्यको हामी कामना गर्दछौँ। त्यस्तै गरेर अरुणराज वन्त, अरुणराज हुनुहुन्छ भने पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर नारायण प्रसाद पौडेलज्यूबाट प्राप्त भएको छ 5000 रुपियाँ, 5500 रुपियाँ उहाँको लागि कार्यक्रम। रोजन अधिकारीज्यू, उहाँको सुपुत्री र आमाको सम्मान पत्र ग्रहणको लागि आइरहनु भएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवारलाई सुस्वास्थ्य एवं समुज्जवल भविष्यको कामना गर्दछौँ हामी। गीता नेपालीज्यूबाट 5555 रुपियाँ प्रदान भएको छ। हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको सुस्वास्थ्य एवं समुज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। त्यस्तै हामी उहाँको समुज्जवल भविष्यको कामनाका साथै सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नन्दलाल तिमिल्सिनाज्यू, जसले प्रदान गर्नुभएको छ 5555 रुपियाँ, भरतपुर महानगरपालिका 6 निवासी हुनुहुन्छ उहाँ, उहाँलाई पनि सम्मान पत्रको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तुलसी, उहाँलाई पनि उहाँ आफ्नो सम्मान पत्रको लागि परिवार, उहाँ र उहाँको सपरिवारको सुस्वास्थ्य एवं समुज्जवल भविष्यको हामी कामना गर्दछौँ।
भण्डारी, उहाँले 19,250 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सपरिवारलाई सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी धेरै धेरै कामना गर्न चाहन्छौँ। कृपया तालीको गडगडाटले उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि पनि म समस्तमा अनुरोध गर्दछु। तुलसी कुमारी भूषालज्यू, जसले 14,300 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको सपरिवारको सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्दछौँ। त्यस्तै मङ्गली थापा 12,750 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सपरिवारलाई सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ।
हरे कृष्ण तिमी दयाका खानी।
निवासी मेघनाथ आचार्यज्यूको माताश्रीलाई 24,000, जसले प्रदान गर्नुभएको छ 24,983। यो सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ उहाँ। तालीको गडगडाटले उहाँलाई स्वागत गरौँ। उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। इन्द्रकला नेपालीज्यू, त्यस्तै लोकनाथ पौडेलज्यूबाट 10,255 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। लोकनाथ पौडेलज्यू, तालीको गडगडाटले उहाँलाई स्वागत गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हरि ओम। ओम जय श्री राधे हरि ओम ओम ओम।
त्यस्तै गरेर दीर्घायुको कामना हामी गर्न चाहन्छौँ अनि उहाँको आमाको वैकुण्ठ वासको हामी कामना गर्न चाहन्छौँ। रञ्जिता अधिकारी ढकालज्यूबाट प्रदान भएको छ 5,100 रुपियाँ। उहाँको आमालाई म यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छौँ हामी। भट्टराईज्यू, उहाँको सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ मन्जु भट्टराईज्यूलाई। त्यस्तै नन्दकली पौडेलज्यूबाट प्रदान भएको छ 14,575 रुपियाँ। उहाँलाई हामी धेरै धेरै धन्यवाद सहित उहाँको सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। त्यस्तै बाबुराम नेपालीज्यूबाट 5,510 रुपियाँ प्रदान भएको छ। ग्रहणको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरेर घनश्याम पराजुलीज्यूबाट 10,000 रुपियाँ प्रदान भएको छ। 10,005 रुपियाँ प्रदान भएको छ। उहाँलाई र उहाँको सपरिवार र सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। सम्पूर्ण तुलादान र चौरासी गर्नुभएका आदरणीय हाम्रा वृद्ध आमा बुवाहरू, यदि तपाईँले भोजन गर्नुभएको छैन भने भोजनालयमा हाम्रो पछाडिपट्टि स्कुलको प्राङ्गणभन्दा पछाडिपट्टि भोजनालय रहेको छ, त्यहाँ गएर भोजन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै जो जो यहाँबाट अहिले जाँदै हुनुहुन्छ अथवा कोही जानुभएको छ भने पनि प्रसाद ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै बाबुराम पराजुलीज्यू जसले प्रदान गर्नुभएको छ 15,100 रुपियाँ, हामी उहाँको सुस्वास्थ्य एवं समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। बाबुराम पराजुलीज्यू, कृपया तालीको गडगडाटले उहाँलाई चाहिँ सम्मान गरिदिनुको लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै म तुलादानतर्फ जान चाहे। शान्तामाया गिरीज्यू, शान्तामाया गिरीज्यू तुलादान बाबत 17,875 रुपियाँ प्रदान भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ र उहाँको सम्पूर्ण परिवार र सुस्वास्थ्यको कामना हामी गर्न चाहन्छौँ। त्यस्तै गरेर कृष्ण कुमारी अधिकारीज्यूबाट 20,250 रुपियाँ प्रदान भएको छ तुलादान बापत। त्यस्तै गरेर डमर कुमारी गिरीज्यूबाट तुलादान बापत 14,025 रुपियाँ, 14,025 रुपियाँ प्रदान 14,025 रुपियाँ डमर कुमारी गिरीज्यू। उहाँका सुपुत्र ग्रहण गर्दै हुनुहुन्छ सम्मान पत्र डमर कुमारी गिरीज्यू 14,025 रुपियाँ। उहाँको सपरिवारको सुस्वास्थ्य एवं समुज्जल भविष्यको कामना गर्दछौँ हामी। टीका बहादुर छेत्रीज्यू, टीका बहादुर छेत्रीज्यू 11,550 रुपियाँ प्रदान भएको छ तुलादान बापत। 11,550 रुपियाँ टीका बहादुर छेत्री। कृष्ण कुमारी अधिकारीज्यू 20,250 रुपियाँ प्रदान भएको छ तुला दान बापत। उहाँलाई धेरै धेरै धन्यवादका साथै सुस्वास्थ्य र समुज्जल भविष्यको हामी कामना गर्न चाहन्छौँ। त्यस्तै टीका बहादुर छेत्रीज्यू, टीका बहादुर छेत्रीज्यू, टीका बहादुर छेत्रीज्यू पछि लाइनमा बसिदिनु हुनको लागि श्रीधर शरण कालु गिरीज्यू, कालु गिरीज्यूलाई पनि म लाइनमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ 16,775 रुपियाँ तुलादान बापत हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विपना भण्डारीज्यू 11,111 रुपियाँ तुलादान बापत। 11,111 रुपियाँ विपना भण्डारीज्यू। रुपियाँ कृपया तालीको गडगडाटले उहाँलाई सम्मान गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु सम्पूर्णमा। हाम्रो आमा हरिमाया पौडेलज्यू तुलादान बापत 15,950 रुपियाँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्न चाहन्छौँ।